तर हामी स्पष्ट रूपमा लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा चाहिँ त्यसको जगमा टेकेर अगाडि बढेका कारणले हाम्रो दस्तावेजहरूले त्यो कुरा स्पष्ट बोल्दछ। सभापतिज्यू चाहिँ अहिले अब आफ्नो तयारी गरिराख्नु भएको छ। अब पार्टीमा चाहिँ अहिले भएको के भने सभापतिज्यूको एउटा चाहिँ जुन एउटा अनुपस्थितिको महसुस हामीले गरिरहेछौँ। सचिवालयको एक प्रकारको नियमित बैठक हो। आज अब यो समसामयिक छलफलहरू सँगसँगै चाहिँ हामीले अहिलेको अधिवेशनको चक्रमा भइराखेको कुराहरूलाई अलिकति बढी छलफल गऱ्यौँ। वडा अधिवेशन, पालिका अधिवेशन र अब आउने जिल्ला अधिवेशन, प्रदेश अधिवेशनमा अलिकति बढी केन्द्रित भएर छलफल गऱ्यौँ र महाधिवेशनको पनि कुराहरू आइराखेको छ। महाधिवेशनको चाहिँ मिति, महाधिवेशनको तयारी, महाधिवेशनको प्रतिनिधिहरूको पनि कुराहरू आइराखेको छ। यसमा पनि चाहिँ सामान्य छलफल भयो र यो सबै विषयवस्तु चाहिँ केन्द्रीय समितिमा छलफल गर्ने गरी केन्द्रीय समितिको बैठक छिट्टै बोलाउने गरी चाहिँ तयारी गर्न निर्देशन भएको छ। आजको बैठकबाट केन्द्रीय समितिको बैठकमा चाहिँ लाने विषयवस्तुहरूमा काम गर्ने गरी निर्णय भएको छ।
पनि चर्चामा थियो।
त्यो चाहिँ हाम्रो विषयवस्तुमा थिएन, होइन, एजेन्डामा थिएन, त्यो नभएको चिज छलफल गर्ने कुरा भएन। तर एउटा स्पष्ट के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ आफ्नो राजनीतिक दस्तावेजमा चाहिँ यो बहुलवादी लोकतान्त्रिक पार्टी हो भन्ने कुरा स्पष्ट छ। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, लोकतान्त्रिक गणतन्त्रमा विश्वास गरेर हामी चाहिँ हाम्रो सबै कामहरूलाई अगाडि बढाइराखेका कारणले गर्दाखेरि यसमा थप चाहिँ स्पष्टता पार्नुपर्ने, थप व्याख्या गर्नुपर्ने, थप सुनाउनु पर्ने ठाउँमा हामी सुनाउला, तर पार्टीभित्र यसमा थप बहस छलफल गरिराख्नुपर्ने अवस्था छैन।
होइन, एकदम बाहिर।
त्यो चाहिँ कसैले गर्नुभएको छ भने अब त्यसमा धेरै हामीले चाहिँ टिप्पणी गरिराख्नु परेन। तर हामी स्पष्ट रूपमा लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा चाहिँ त्यसको जगमा टेकेर अगाडि बढेका कारणले हाम्रो दस्तावेजहरूले त्यो कुरा स्पष्ट बोल्दछ। पार्टीभित्र यसमा थप धेरै छलफल गर्नुपर्ने अवस्था छैन, किनभने हामी स्पष्ट छौँ। तर अरूलाई बुझाउनु पर्ने सन्दर्भमा, अरूलाई चाहिँ सुनाउनु पर्ने सन्दर्भमा पर्छ भने हामी गरौँला। सभापतिज्यू चाहिँ अहिले अब आफ्नो तयारी गरिराख्नु भएको छ। अब पार्टीमा चाहिँ अहिले भएको के भने सभापतिज्यूको एउटा चाहिँ जुन एउटा अनुपस्थितिको महसुस हामीले गरिरहेछौँ। छिट्टै नै सभापतिज्यू पार्टीको गतिविधिमा सक्रिय हुनको लागि चाहिँ व्यक्तिगत रूपमा या पार्टीको सङ्गठनको हिसाबले हामीले चाहिँ सभापतिज्यूलाई कुरा पनि गरिराखेका छौँ, कानुनी परामर्श पनि गरेका छौँ। सभापतिज्यू छिट्टै चाहिँ राजनीतिक पार्टी गतिविधिमा सक्रिय हुने सम्भावना म देख्छु।
गत बैठकमा गरिएको निर्णयहरूको समीक्षा, त्यो निर्णयहरू त गऱ्यौँ, त्यसमा के के काम भयो त भनेर त्यो समीक्षाबाट आगामी बैठक सुरु गर्ने भनेर त्यो हामीले अभ्यास गरिरहेका छौँ। त्यस अन्तर्गत आज पनि हामीले गत सचिवालय बैठकमा गरेको निर्णयहरू के के कार्यान्वयन भयो, के के अभ्यास भयो भनेर त्यसमा हामीले छलफल गऱ्यौँ। त्यसपछि पार्टीको गतिविधि अहिले त्यसको बारेमा छलफल गऱ्यौँ र नियमित बैठकमा जस्तै हाम्रो पार्टीका केन्द्रीय उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूले राजनीतिक समीक्षा अहिलेको के कस्तो छ, घटनाक्रम के कस्तो भइरहेको छ भनेर राजनीतिक समीक्षाको बारेमा उहाँले सबै बैठकलाई जानकारी गराउनु भयो। त्यसपछि पार्टीको अधिवेशन सम्बन्धित गतिविधि के कस्तो हुँदैछ, कहाँ के कस्तो कार्यक्रम हुँदैछ भन्ने त्यो कुराको बारेमा हामीले जानकारी लिने दिने काम गऱ्यौँ। अनि जानकारी लिने दिने काम गरे पश्चात हामीले आजको बैठकले केन्द्रीय समितिको बैठक बोलाउने पनि सुझाव समितिले एउटा केन्द्रीय समितिको बैठक बोलाउने भन्ने कुरामा छलफल गऱ्यौँ। तर यसको बैठक कहिले र कति बजे भन्ने कुराको निर्णय हुन बाँकी छ, किनकि हामीले हाम्रो केन्द्रीय समितिका साथीहरू काठमाडौँ बाहिर र यात्राको क्रममा पनि रहनु भएकोले गर्दा सङ्गठन विस्तारको लागि धेरैजना सर्वाङ्गीण संवादको लागि धेरै प्रदेशहरूमा रहनु भएकोले गर्दा सबैजनासँग छलफल गरेर हामी 3-4 दिनभित्र नै यो अनाउन्स गर्नेछौँ। पार्टीको नियमित गतिविधिको बारेमा छलफल भयो र विशेषतः आज हामीले तीनवटा एजेन्डामा धेरै फोकस भयौँ। राजनीतिक समीक्षा, अर्को पार्टीको अधिवेशनसँग सम्बन्धित गतिविधि के कस्तो हुँदैछ भनेर त्यसको कुराको अपडेट लिने दिने र केन्द्रीय समितिको बैठक बोलाउने बारेमा हामीले छलफल गरेर अरू समसामयिक कुराहरू भयो, यही कुराहरू भएको छ। धन्यवाद। यो केन्द्रीय समितिले बैठकमा छलफल गर्छ, त्यो हामीले सचिवालयले होइन, त्यो चर्चा कसले तपाईँलाई सुनायो त्यो मलाई थाहा छैन, तर हामी आन्तरिक रूपमा, बाह्य रूपमा, सङ्गठनिक रूपमा त्यो एजेन्डामा अहिलेसम्म कुनै किसिमको छलफल गरेका छैनौँ र
रास्वपा एकदमै नजिक पुगिसक्यो भन्ने चर्चा भइरहेछ अहिले। सभापतिज्यूको विषयमा केही?
त्यो हाम्रो केन्द्रीय समितिको बैठकमा बाँकी एजेन्डाहरू हामी छलफल गर्नेछौँ। धन्यवाद।